बच्चाहरू पढाउन लागि फिस तिर्न नपाएर 6-6 महिना भइसक्यो। स्कुलबाट नोटिसको नोटिस आइरहेका छन्, बच्चाहरूलाई फिस तिर्ने पैसा हुन लागेको छैन। हामी कहाँबाट गरेर रोजगारी गरेर खाने? गिट्टी फुटालेर खाऊ भन्छन्, हामी कसको घरमा गिट्टी गएर फुटाल्ने? देशको अवस्था यस्तो छ, पढे लेखेका बेरोजगारहरू सबै यहीँ छन्। विदेशै जाऊ भन्ने हामीलाई 50 सालको उमेरमा कसले कौन देशमा पठाउने हुन्? ल पठाउनु न, हामी विदेशै गएर कमाएर खान्छौँ। नाम नरेन्द्र चन्द हो, म दोधारा बाबाथानमा तरकारी व्यवसाय गर्छु। पढे लेखेको भनेपछि कम छैन, बिए बिएड गरेको हुँ होइन। देशमा रोजगारीको अवस्था यस्तो छ, एउटा सोझो तरकारी व्यवसाय भनेको सबभन्दा शुद्ध व्यवसाय भनेर म त्यसैमा लागेर त्यसैले आफ्नो जीविका आर्जन गरिरहेको थिएँ। अब अहिलेसम्म त राम्रै थियो, विगतको 6 महिनादेखि यतातिर खै नेपाललाई के किसिमको ऊ लाग्यो, अप्ठ्यारो पर्यो। नेपालको कति राजस्व हानि भयो यो दोधारा चाँदनीको बासिन्दाहरूबाट। हामीलाई अहिले तरकारी व्यवसाय गर्न दिइरहेका छन्। एक महिनामा 5 चोटि मेरो तरकारी लगेर गइसके होइन। अब हामीले के छ भनेपछि समस्या, हामी कर तिर्छौँ, भन्सार तिर्छौँ भन्दा पनि यहाँ भन्सार कार्यालयहरू हुँदाहुँदै पनि भन्सार कार्यालयमा कर्मचारी नखटाइने, यहाँ भएका 4-4 5-5 जना कर्मचारीहरू रिटायर भइसक्यो होला, तिनको ठाउँमा नयाँ नियुक्ति पनि भयो होला।
भनेको तपाईँको तरकारी
एउटा पिउन सरहको मान्छे पनि राजस्व सङ्कलनको लागि राखिदिएको भए हामीलाई सजिलो हुन्थ्यो होला। हामी यहाँबाट गड्डा चौकी गएर, यो 10 नम्बर कुतिया कबरबाट गड्डा चौकी गएर भन्सार तिरेर आउँदा त बेलुका पर्छ। हाम्रो सरकारी हरियो सागसब्जी त्यहीँ कुहिन्छ होइन। नेपालमा भए पाइने सागसब्जी भनेको जो पाइन्छ हामी महेन्द्रनगरबाट ल्याउँछ, जो पाइँदैन त्यो त हामी यताबाट ल्याउनु पाउनु पर्यो। हाम्रो भनाइ त्यो हो। ल्याउन कर तिर्नुहुन्छ, हाम्रो राजस्व छली भएछ भन्छ भने हामी राजस्व तिर्छौँ, हामी पैसा तिर्न तयार छौँ। तब पनि त कुनै कर्मचारी नराखिदिनु यो हाम्रो चाहिँ गल्ती हो या सरकारको गल्ती हो? यो स्थानीय सरकार होस्, यो प्रदेश सरकार हो, केन्द्र सरकार होस्, यिनीहरूले पहल गर्नुपर्ने हो नि त। यो ठाउँबाट यसो भइरहेछ, यहाँ राजस्व सङ्कलन हुने ठाउँ छ भनेपछि तिनीहरूले राख्नु पऱ्यो नि त। देशीहरूले कबाड आएर उठाएर मजाले लगेर जाने, 100 रुपियाँ भाडा तिर्यो भने तिनीहरूलाई जान मिल्ने। हामीहरूले साला एउटा रोजगारीको लागि मुला लिएर आउँछौँ, न्युरो लिएर आउँछौँ, हरियो सागपात लिएर आउँछौँ, त्यो सागपातलाई पनि खोसेर तिनीहरूले नखान मिल्छ, गाडेर फालिदिने, हाम्रो पैसा लागेको चिज हुन्छ। हामी 100, 500, 1000 रुपियाँको लागि काम गरेर आएको हुन्छौँ।
तपाईँहरू यो खास गरी दोधारा चाँदनीमै भन्सार चाहियो भन्ने तपाईँहरूको माग हो। यहाँ पहिला भन्सार थियो?
पहिला दुई दुईवटा भन्सार कार्यालय हुन् यहाँ, दोधारामा अलग थियो, चाँदनीमा अलग थियो। दुई दुईवटा भन्सार कार्यालय हुँदा हुँदा पनि ती कार्यालय त्यत्तिकै गौण बनाएर राखेका छन्।
ए, यहाँ चाहिँ तपाईँहरूलाई नजिकमा भन्सार भइदिएको भए हामी विधिवत तरिकाले ल्याउँथ्यौँ भन्ने।
हामी त विधिवत भन्दा त अहिले पनि अगर पिउन सर मान्छेलाई पनि यहाँनिर उभ्याइदिन्छन् भने हामी राजस्व तिरेर लग्छौँ, रसिद काटुन राजस्व। हामी 10,000को माल ल्याउँछौँ भने 10,000को कति भन्सार लाग्छ, कति कर लाग्छ, हामी त्यो तिर्न तयार छौँ। अब
तपाईँहरू त्यसो भए भन्सार नहुँदा यो गड्डाचौकी भन्सारदेखि आउँदा तपाईँहरूलाई ढिला हुने, तपाईँहरूको तरकारी सड्ने भएको हुनाले तपाईँहरू सीमानाका भएर आउनुहुन्छ। सिधै आउँदाखेरि
हजुर, हाम्रो लागि त हिँड्नेरैबाट हिँड्नेरै पल्लो पारिपट्टि तरकारी लगाएका हुन्छन्, त्यहीँबाट तरकारी किनेर ल्याउँछौँ, वारिपट्टि बेच्छौँ होइन, गाउँमा बेच्छौँ, घुमाएर बेच्छौँ, कोही दोकान लगाएर बेच्छौँ। केही नभएको 100वटा तरकारीको दोकान लाग्थ्यो यहाँ, अहिले 3वटा दोकान।
ए त्यसरी तरकारी ल्याउँदाखेरि तपाईँहरूलाई अब सीमामा वैध नभएपछि तपाईँहरू सुरक्षा निकायले खोज्ने, तरकारी गाडिदिने त्यो समस्या हो।
त्यही त समस्या छ। हामी एक महिनाको कमाइ एकै दिन समातेर लैजान्छन्। हामी बच्चाहरू पढाउन लागि फिस तिर्न नपाएर 6-6 महिना भइसक्यो। स्कुलबाट नोटिसको नोटिस आइरहेका छन्, बच्चाहरूलाई फिस तिर्ने पैसा हुन लागेको छैन। हामी कहाँबाट गरेर रोजगारी गरेर खाने? गिट्टी फुटालेर खाऊ भन्छन्, हामी कसको घरमा गिट्टी गएर फुटाल्ने? देशको अवस्था यस्तो छ, पढे लेखेका बेरोजगारहरू सबै यहीँ छन्। विदेशै जाऊ भन्ने हामीलाई 50 सालको उमेरमा कसले कौन देशमा पठाउने हुन्? ल पठाउनु न, हामी विदेशै गएर कमाएर खान्छौँ।
हुन्छ, धन्यवाद छ तपाईँलाई।